हेलो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। साथीहरू, आज चाहिँ म चाहिँ मेरो किचनबाट बोल्दैछु, किनभने अहिले चाहिँ म चाहिँ बाहिर जानको लागि निस्किरहेको है। अब यसो बाहिर जाउँ भनेर साथीहरू, म अब यसो घरि म अब बाहिर जान बाहिर निस्केको। अनि के छ साथीहरू, हजुरको हालखबर सन्चैमा छ होला नि? आशा गर्दछु हजुर सन्चैमा छ होला भन्ने। साथीहरू, म चाहिँ यता यसो बाहिर घुम्न निस्केको, अब कहाँ कहाँ पुगिन्छ, म जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ साथीहरू लिएर जान्छु है। मेरो युट्युब फ्यामिलीहरूलाई मेरो साथ घुम्नु होला, मसँग सँगै घुम्नु होला। ल साथीहरू, म चाहिँ अब कहाँ पुगिन्छ त्यतै गएर म हजुरहरूलाई देखाउँछु, म भिडियो गर्नेछु। अहिले चाहिँ म लाग्छु है साथीहरू, ल त्यतै गएर भेटौँ ल। अब म कहाँ जान्छु त्यही ठाउँमा। ल घुम्दै घुम्दै आउँदा म अहिले यो सिटी हाइपर मार्केटतिर आइपुग्यो। यो चाहिँ हाउलीको सिटी हाइपर मार्केट हो। अब म यो भित्र जाँदैछु, के कस्तो छ है साथीहरू। यो सिटी हाइपर मार्केटभित्र चाहिँ यता चाहिँ कपडाको सोरुम, स्टारबक्स छ है। राम्रो रहेछ ठाउँ त। यो पनि सानो सानो मल हो। यता मुनि चाहिँ रेस्टुरेन्टहरू छ है, यता मुनि चाहिँ रेस्टुरेन्टहरू छ। जस राम्रो छ ठाउँहरू, राम्रो छ। ओह, पारिपट्टि चाहिँ त्यही कपडाको सोरुम, मेकअप आइटमहरू। माथि चाहिँ नजाउँ हो, माथितिर काम छैन। यो तल चाहिँ पुरा रेस्टुरेन्टहरू हो है। यतापट्टि चाहिँ लिप्सी लन्डन अरे लेडिजको कपडाको सोरुम हो, यस्तो छ है। राम्रो छ ठाउँ। कपडाको सोरुमहरूको छ, यो लेडिज कपडाको। कस्तो राम्रो तरिकाले गरेको। यो चाहिँ ग्लास चस्माको सोरुम, 75% डिस्काउन्ट लेखेको छ यहाँ, अप टु 75%, 75%। ए चट्ट यहाँ चाहिँ कस्टमर बसेर खाने रेस्टुरेन्ट हो कि होटल। प्लानहरू छ। त्यो भित्र जाने बाटो गर्ने, भित्र राम्रो छ ठाउँ चाहिँ। घडीहरू, चस्माहरू महँगो महँगो हुन्छ यहाँ घडीहरू त। कति राम्रो दुबो हो नि त, दुबो यस्तो मिलाएर आएको। यो चाहिँ नेचुरल दुबो है, यो चाहिँ। यो चाहिँ दुबो कति राम्रो दुबो छ, त्यही बनाएको छ लाएर। घाँसहरू कि कति राम्रो घाँस नि त। यो कलेजको फुल चाहिँ मजाले हुँदैछ यो चाहिँ। यस ठाउँ चाहिँ राम्रो छ, राम्रो छ। यो चाहिँ हाउलीको हो। यतापट्टि भित्र जाने मल हो है साथीहरू। ए विदेशमा नि त कति राम्रो, कति राम्रो मिलाएर राखेको छ त नि फुलहरू, यो दुबहरू भयो, घाँसहरू भयो है, कति राम्रो छ। ऊ त्यो पारीको चाहिँ त्यो चाहिँ पुरा पार्किङ एरिया हो, गाडी जति पनि गाडी पार्क गरेको हुन्छ है। नि त कति राम्रो छ। ए दुबो, यो दुबो घाँस हो, यो रोपेकै घाँस हो कि यो दुबो। राम्रो डाँडा बनाएको नि दुबो रोपेर उता चाहिँ पुरा पार्किङ। छर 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 भएको पानी। ल हेर, आमामा, ल हेर, त लाइट पिट गरिदिएको रहेछ। ल साथीहरू, म यता घुम्दै आउँदाखेरि यो चाहिँ पुरा पुल भयो है। यो पुल भयो भने माथितिर चाहिँ गाडी हिँड्ने पुलै हो। ए यहाँको एरियाहरू यस्तो छ है। यो मेन हाइवे हो, यो हाई रोड हो।
त्यो छ उता मान्छे क्रस गरेको भयो त्यो चाहिँ है। म चाहिँ यतापट्टि छ साथीहरू है। अब एक्लै घुमेर बस्छ विदेशको ठाउँ चाहिँ हो है। अब आफूले भनेको जस्तो ठाउँमा जाऊँ भन्दा साथीहरू मान्दैन, साथीहरूले भनेको ठाउँतिर म जानु मन लाग्दैन, त्यही त हो। अब सबैको कुरा खानु सक्दैन, सबैको कुरा पनि सुन्दैन। त्योभन्दा म प्रायः म एक्लै एक्लै हिँड्ने गर्छु, एक्लै घुम्ने गर्छु है। एक्लै हिँड्यो एक्लै घुम्यो भने त आफ्नो फ्री भयो नि। हुन त अब साथी त चाहिने हो, अब साथी भए त धेरै चिजमा साथ सपोर्ट हुन्छ। तर पनि अब त्यही त हो, साथीभाइ भन्ने कुरा पनि अब जतिखेर पनि कहाँसँगै हिँड्नु पाउँछ त्यो नि होइन। कहिले उसको ड्युटी पर्छ कहिले मेरो पर्छ, त्यही त हो। कहाँसँगै घुमडुल गर्नु भनेको त कहिले काहीँ मात्र समय मिल्यो भने मात्र हो, नत्र त कहाँ मिल्छ नि। अब त्यही त हो साथीहरू, विदेशको ठाउँमा है जब गर्न आएको, काम पनि गर्नु पऱ्यो। त्यही भएर ल साथीहरू, अब भिडियो सकेर है, मेरो भिडियोहरू यसो हेर्नु होला। खै कसैले पनि सब्सक्राइब गर्दैन, मेरो भिडियो राम्रो नभएर के हो है। यसो सब्सक्राइब गरिदियो हुन्थ्यो भनेको कसैले गर्दैन, र पनि ठिकै छ, गर्ने नगर्ने अब आफ्नो कुरो हो। अब मेरो भिडियो हेरेर मलाई माया गरिदिनु, साथ सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु होला है।